अध्यक्ष पनि भएको सामाजिक व्यक्तित्व आदरणीय बाबुराम विष्टज्यू, अहिले अक्षय कोष स्थापना गरेर महत्त्वपूर्ण विद्यालयलाई योगदान पुर्याउनु हुने हाम्रो पृथ्वीप्रसाद सापकोटा सर लगायत सबै आदरणीय व्यक्तित्वहरू, यस नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्ष साथीहरू र सम्पूर्ण मञ्चमा आसीन व्यक्तित्वहरू, विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाज्यूहरू, आदरणीय अभिभावक महोदयज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सबैमा म हार्दिक अभिवादनसहित नमस्कार भन्न चाहन्छु। र यो विद्यालयले आज आफ्नो 68औं वार्षिक उत्सव र अभिभावक दिवस मनाउँदैछ। यो अभिभावक दिवस त अब सम्पन्न हुन आँटि नै सक्यो। यो सँगै जोडेर यो एउटा ऐतिहासिक विद्यालय, यो विद्यालयले आगामी दिनमा निरन्तर उत्कर्षमा आफ्नो उचाइमा आफूलाई पुर्याउँदै जान सकोस्, विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यहाँ अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूको समेत उज्जवल भविष्यको कामना गर्दछु। र यो कामना मेरो आफ्नो तर्फबाट मात्रै होइन, कोशी प्रदेश सरकार र मैले नेतृत्व गरेको मन्त्रालय आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट समेत सबैमा हार्दिक शुभकामना र शुभेच्छा प्रकट गर्न चाहन्छु। अघि नै भनिसक्नुभयो, म 2032देखि 36 सालसम्म 4 वर्ष यो विद्यालयको एकजना विद्यार्थी थिएँ। त्यसमध्ये दुईजना सहपाठी साथीहरू आज म समेत तिनजना, हाम्रो शालिग्राम दाहाल सर, विदुर निरुला सर, उहाँहरू पनि शिक्षक हुनुभयो पछि। म पनि शिक्षक त भएँ, तर यहाँ होइन, अन्त्य भएँ। रिटायरमेन्टबाट पेन्सन खाने हिसाबले होइन, केही वर्ष कुल प्रावि, निमावि, मावि र क्याम्पस गरेर कुल झन्डै 12 वर्ष मैले पनि आफ्नो जीवनमा पढाउने काम गरेँ। हामी तिनजना रहेछौँ। 36 सालमा एसएलसी दिएको 45 वर्ष बितेछ। आज यहाँ बसेर झलझल्ती त्यो 32-36को अवधिलाई म सम्झिन्छु। हो नि त, फेरि 4 वर्ष, 3 वर्ष हुनुपर्ने 4 वर्ष कसरी लाग्यो भन्ने प्रश्न पनि होला। म इमान्दारीपूर्वक यही विद्यालयमा 9 क्लासमा फेल भएको मान्छे, फेल नै भएको, 4 विषय लागेर खुरुक्क फेरि 9 क्लासमा पढेपछि, तर मेरो जीवनको त्यो 35 साल भनेको चाहिँ मेरो जीवनको फेरि अर्को महत्त्वपूर्ण कुरो हो। त्यो फेल भएपछि मैले पढाइमा मेरो क्षमतामा ह्वात्तै विकास भयो र मैले एसएलसीमा पनि अड्किनु परेन, माथि पनि अड्किनु परेन। म त्यहाँदेखि युनिभर्सिटी पढ्दासम्म फेल भएर म समय चाहिँ के भने गर्नु परेन। त्यो 9 क्लास फेल मेरो लागि जीवनको निकै महत्त्वपूर्ण सार्थक एउटा घटना थियो भन्ने म आज सम्झेँ मैले निकै पछाडि। र खैर, र यो विद्यालयमा सरहरू हुनुहुन्छ, पढाइरहनु भएको छ। अब मरिसकेका मान्छेहरूको नाम त लिन म सम्मान गर्छु। भोला प्रसाद चौधरी सर म्याथमेटिक्स पढाउनुहुन्थ्यो, साइन्स पढाउनुहुन्थ्यो, असाध्यै राम्रो जान्ने मान्छे, पढाइमा उहाँ असाध्यै राम्रो, तर पढाउनेमा म बस्छु विद्यार्थीका लागि फेरि नकारात्मक। तर उहाँले ठिकै भयो उहाँको पढाइले गर्दा म डाक्टर इन्जिनियरतिर गइनँ। गोकुल प्रसाद श्रेष्ठको ले पञ्चायत पढाउनु भएको कारणले म कानुनतिर गएँ। हेर्नु, प्रेरणा कस्तो कुरो हुँदो रहेछ। गोकुल प्रसाद श्रेष्ठले पञ्चायत पढाउँदा जुन स्टाइलले पञ्चायत पढाउनुहुन्थ्यो असाध्यै प्रभावित भएँ र त्यसका कारणले म कानुन पढ्न गएँ। आज त्यो कानुन विषय मेरो लागि मेरो जीवनमा म चाहे संविधान सभाको सदस्य हुँदा होस्, चाहे रूपान्तरित व्यवस्था विकास संसदको सदस्य हुँदा होस्, चाहे कोशी प्रदेशको सभाको सदस्य वा अहिले आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी होस्, त्यो कानुनको पढाइले मलाई असाध्यै काम गरेको छ, राम्रो काम गरेको छ, सार्थक परिणाम दिएको छ त्यसले। त्यसैले सरहरूलाई मैले खालि म सन्दर्भ के जोडेको भने, भद्र पोखरेल जस्तो सरले 8, 9, 10मा म्याथ पढाउनु भएको भए सायद म आज इन्जिनियर हुन्थेँ होला। तर भोला सरले म्याथ पढाउने बेला थियो, गोकुल सरले पञ्चायत पढाउनु, म कानुनतिर गएँ। भन्नु मतलब शिक्षकहरूको पढाउने कला, शिक्षकहरूको पढाउने शैली र त्यो विधामा उहाँको जुन क्षमता हुन्छ त्यसले विद्यार्थीको जीवनमा सुदूर भविष्यसम्म प्रभावित गर्दो रहेछ। यो मेरो आफ्नो जीवनको यही विद्यालयबाट प्राप्त गरेको अनुभूति हो र अनुभूति राम्रै छ। एक त्यो समय महेन्द्र मावि महेन्द्रनगर भनेपछि असाध्यै उत्कृष्ट विद्यालयभित्र पर्थ्यो। त्यो बेला त 35 सालसम्म त 14वटा मात्रै माध्यमिक विद्यालय थिए सुनसरीमा, त्यसमध्ये महेन्द्र मावि महेन्द्रनगर राम्रो विद्यालय पर्थ्यो। यसको इतिहास त्यस यता मलाई त्यति राम्रो थाहा भएन। विद्यालयको औपचारिक या अनौपचारिक हिसाबले कार्यक्रममा पहिलोचोटि 45 वर्षपछि उपस्थित हुने अवसर प्राप्त भयो। यो अवसरका निम्ति विद्यालय व्यवस्थापन र विद्यालय प्रशासनलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज पनि हामीले संविधान बनाइरहँदाखेरि म संविधान सभाभित्र संविधान लेख्ने निर्माण गर्ने कोर टिममा पनि थिएँ र हामीले छलफल गरेर विद्यालयहरू चाहिँ स्थानीय अधिकार सम्पन्न स्थानीय तह बनाउँदैछौँ, राज्यको पुनर्संरचना गर्दैछौँ, राज्य शक्तिको बाँडफाँड पनि गर्दैछौँ भने अब स्थानीय तहलाई नै माध्यमिक तहसम्मको विद्यालयको जिम्मेवारी दिनुपर्छ भनेर हामीले छलफल गरेर यो अधिकार दियौँ। त्यसो हुँदा नजिकबाट सरकारले विद्यालयलाई हेर्छ, व्यवस्थापन गर्छ, सरसहयोग गर्छ, साधन स्रोत जुटाउँछ। नत्र भने एउटा विद्यालयको एउटा भवनको निम्ति सिंहदरबारसम्म पुग्नुपर्ने हिजोको अवस्थालाई अन्त्य गर्नको निम्ति दियो। तर आज त्यो पनि समस्याको समाधान होइन कि भन्ने यो 7 वर्षले अनुभूति म देखिरहेको छु। स्थानीय तहलाई विद्यालय मर्ज गर्ने अधिकार छ, काजमा पठाउने विद्यालय का शिक्षकलाई काजमा पठाउने अधिकार छ, दरबन्दी मिलान गर्ने अधिकार छँदैछ, सरुवा गर्ने अधिकार दिन्छ आफ्नो पालिकाभित्र र सशर्त अनुदानमा को रूपमा प्राप्त भएको पैसा भए पनि आउने विद्यालयलाई उत्कृष्ट विद्यालय बनाउन शिक्षा क्षेत्रमा विशेष लगानी गर्छु, स्वास्थ्य क्षेत्रमा विशेष लगानी गर्छु भन्ने अधिकार पनि स्थानीय तहलाई छ। त कति स्थानीय तहले नमुना विद्यालय बनाउने, गरिबका छोराछोरी पठन पाठन गर्ने, सामुदायिक विद्यालयको स्तर उन्नति मेरो पहिलो प्राथमिकता हो भनेर कति नगरपालिका गाउँपालिका अध्यक्षले सोच्नुहुन्छ, त्यो आज एउटा विषय बनेको छ। हाम्रो विकासको मोडल भनेको खालि केवल बाटो बनाउनु, सडक बनाउनुपर्छ, तर आज महत्त्वपूर्ण सडकका पनि अनेकौँ हुन्छन्। एउटा वार्डबाट अर्को वार्डमा जोड्ने सडक, एउटा पालिकाबाट अर्को पालिका जोड्ने सडक, पालिकाका महत्त्वपूर्ण केन्द्रसँग जोड्ने सडक, ती प्राथमिकता हुन्छन्, हुनैपर्छ। तर शिक्षा र स्वास्थ्य भनेको सामाजिक उत्तरदायित्व अन्तर्गतको राज्यको महत्त्वपूर्ण जिम्मेवारी हो। यो हामीले कम प्राथमिकतामा राख्ने गर्छौँ। म विकसित मुलुकहरूमा पहिलो शर्त, विकसित मुलुकहरूमा शिक्षा र स्वास्थ्य पहिलो अनिवार्य विषयको रूपमा राज्यले झन् ग्यारेन्टी गरेको हुन्छ। त्यहाँ अरू धेरै काम पछि गरौँ, तर पहिला शिक्षा र स्वास्थ्य ग्यारेन्टी गरौँ भनेर विकसित देशहरूले अपनाउँछन्। हाम्रो मुलुकमा अहिले पनि सामुदायिक शिक्षालाई, समग्र शिक्षा प्रणालीलाई आधुनिक, वैज्ञानिक र रिजल्ट ओरिएन्टेड वा व्यवहारिक शिक्षाको रूपमा त्यसलाई रूपान्तरण गर्ने कुरामा समग्र मुलुकमै पनि अहिले सोचे जति उन्नति गर्न सकिएको छैन, सोचे जति प्रगति गर्न सकिएको छैन। हुन त त्यसका लागि चाहिने पहिलो शर्त भनेको त साधनको व्यवस्थापन नै हो। हाम्रो देशको अर्थतन्त्र अहिले पनि ठुलो अर्थतन्त्र छैन। राष्ट्रको बजेट पनि जम्मा हामी 1860 खरबको बजेटबाट मुलुक सञ्चालन गर्नुपर्ने हाम्रो बाध्यता छ। त्यो साधन स्रोतको वितरण, त्यसको व्यवस्थापनले हामीले चाहेको जस्तो शिक्षा र स्वास्थ्यमा जसरी लोक कल्याणकारी राज्यले गर्नुपर्ने एउटा राज्यको दायित्व हो, त्यो पुरा गर्न सक्ने अवस्थामा अहिले पनि हामी छैनौँ। यद्यपि हाम्रो मुलुकमा अहिले पनि हामीले लामो समयसम्म राजनीतिक आन्दोलनमा राजनीतिक अधिकार प्राप्तिको आन्दोलन, जातीय, भाषिक, साहित्यिक, सांस्कृतिक अनेकौँ अधिकार प्राप्तिको आन्दोलन, लडाइँ, सङ्घर्ष, द्वन्द्व अनि फेरि बिचमा राजनीतिक द्वन्द्व, अनेकौँ चिजको इतिहासले 70 वर्ष, लगभग 65-66 वर्षमा बित्यो। अब संविधान जारी भइसके पछाडि 72 साल पछाडि मात्रै मुलुकमा हामीले भन्न सक्ने भयौँ कि अब राजनीतिक र सामाजिक सांस्कृतिक अधिकार प्राप्तिको लडाईँ आन्दोलनको युग सकियो, अब हामी विकास र समृद्धिको युगमा अगाडि बढ्नुपर्छ भनेर संविधान निर्माण भइसकेपछि खास गरी 74 सालमा पहिलो संसदीय र स्थानीय तहको निर्वाचन पछाडि यो 7 वर्षमा मुलुकको त्यतातिर जाने प्रयत्न गरिएको छ। तर त्यही बिचमा कोरोनाको महामारी, नाकाबन्दी, त्योभन्दा ठिक अगाडिको भूकम्प, त्यसपछि बिचमा देखिएको राजनीतिक अस्थिरता, शासकीय अस्थिरता जस्ता कतिपय समस्याले हामीले सोचे जसरी यो 7 वर्षको 7.5 वर्षको अवधि त्यो ढङ्गले पनि अगाडि बढाउन सकेका छैनौँ। तर आशा गर्ने ठाउँ छ, विश्वास गर्ने ठाउँ छ कि हामी अगाडि बढ्न सक्छौँ, हामी हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउन सक्छौँ, हाम्रा सुशासनका कमजोरीलाई हामी सच्याउन सक्छौँ, गर्न सकिँदो रहेछ। यही स्कुलमा मलाई याद छ, हामी यो बिल्डिङ त कल्पना पनि गर्दैनथ्यौँ। बिल्डिङ हेर्नु त धरानै जानु पर्थ्यो, इटहरीमा पनि थिएन। हामी कहिलेकाहीँ जङ्गलको बाटो धरान गएर बिल्डिङ, पक्का बिल्डिङ भन्ने देख्थ्यौँ। यही विद्यालयको उतापट्टि त्यति बेला यो थिएन, तल भुइँ थियो, माटो थियो, वरिपरि बाँसको टाटी थियो हामी पढ्ने। ऊ पछाडिपट्टिको खाल्डोबाट हामी आफै विद्यार्थीले हिलो र माटो र गोबर ल्याएर बेला बेला हामी लिप्थ्यौँ आफैले। सिमेन्टको ढलाइ त कल्पना, एउटा लेखा र हेडसर बस्ने दुईटा कोठा चाहिँ तल ढलाइ थियो र त्यो बाँसको टाटीमा सिमेन्टको प्लस्तर गरिएको थियो। यो त्यो बिचको अघि हेरेँ मैले, त्यो रहँदो रहेछ अझै पनि। त्यो बाहेक कुनै पनि कोठामा बाँसको टाटी थियो, तल चाहिँ के भने भुइँ थियो। अनि हामीलाई सरले पढाउँदा गरिबीको रेखा पनि नेपालमा कति छ भन्दा 62% छ भनेर पढाउनुहुन्थ्यो। त्यो विद्याकान्त शर्माले हो कि तुलाराम लम्तेलले हो, अहिले बिर्सेँ उहाँहरूमध्ये। अनि नेपालीहरूको सरदर आयु कति छ भन्दा 48% छ, 48 वर्ष छ। हामीले पढ्थ्यौँ होइन विदुरजी, त्यही 48-49 त पढ्थ्यौँ। अनि नेपालमा कति मान्छेले शुद्ध खानेपानी पाउँछन् भन्दा 19% हामीले त्यो बेला पढेको। आज यो त खैर भारतीय दूतावासले बनायो, यता पनि कम्ती सिमेन्टेड छन्, भुइँ ढलाइ नै रहेछ। र म निम्न मध्यम वर्गको परिवारको मान्छे, मैले एसएलसीसम्म स्वेटर लगाएको थिएँ। आज यसो बच्चाहरू धेरैले स्वेटर वा भित्र हाइनेक लगाएको रहेछ, गरिबकै बच्चा पढ्छन् यहाँ तल पनि गरिबीको रेखाको लेभल पनि अलि माथि आएछ। भनेपछि राजनीतिक द्वन्द्व, लडाइँ, झगडा, युद्ध, जनयुद्ध के के अनेक भोग्दै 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 आएर मुलुकको विकास भन्ने त धेरै त्यो चाहिँ परको कुरा थियो। पञ्चायतको 30 वर्ष थियो, राजाले बहुदलवादीलाई पेल्ने, बहुदलवादीले पञ्चायत फाल्ने, त्यो द्वन्द्वमा 30 वर्ष बित्यो। 52 सालबाट 62 सालसम्म माओवादी र राज्यबीचको द्वन्द्व त्यही 10 वर्ष बित्यो। त्यो 10 वर्षले अर्को 15 वर्षलाई त्यसको असर पुर्यायो भने मुलुक त्यसरी चाहिँ अगाडि बढ्ने क्रममा आज हामी यहाँ आइपुगेका छौँ। र आशा गरौँ कि सबैले महसुस गरेको, मुलुकले महसुस गरेको कुरा छ भने के छ भने अब कुनै पनि शर्तमा मुलुकलाई अगाडि बढाउनुपर्छ, आर्थिक क्षेत्रको समृद्धि र विकासमा अब अगाडि बढ्नुपर्छ, हाम्रा कमजोरी र सुशासनमाथिका कमजोरीहरूलाई हटाउनुपर्छ भन्ने आज राष्ट्रको प्रतिबद्धता छ। त्यही प्रतिबद्धता पुरा गर्न भनेर दुनियाँमा बहुत कम देशहरूमा प्रयोग गरिने शासकीय तरिका यसपालि हाम्रो देशमा प्रयोग भयो। देशका दुई ठुला राजनीतिक दलहरूले महसुस गरे कि कमजोर सरकार, 8वटा 10वटा पार्टी मिलेर बनाइएको त्यो टालटुले कमजोर सरकार जतिसम्म रहन्छ तबसम्म मुलुकले अर्थतन्त्रको विकास पनि गर्न सक्दैन, सुशासन पनि निम्तिन सक्दैन भनेर यसपालि दुई ठुला दलहरूले यो चिजलाई क्रमशः अगाडि बढाउनको निम्ति सरकार बनाउने अभ्यास पनि प्रदेश र सङ्घमा भएको छ। त्यसै अनुसार आगामी 84 सालसम्मको स्थायित्वको ग्यारेन्टी गर्दै दुई ठुला दलहरूले खास गरी चिन्ताग्रस्त अर्थतन्त्रलाई अवस्थालाई माथि उठाउन, सङ्कटग्रस्त अरू सामाजिक अनेकौँ क्षेत्रहरूलाई समाधान गर्दै अगाडि बढ्न अहिले स्थिरताको आवश्यकता मुलुकमा छ भनेर दुई ठुला पार्टीहरूले महसुस गरेको र संविधानमा संशोधन गरेर स्थायित्वलाई ग्यारेन्टी गर्नुपर्ने रहेछ। किनभने हामीले हेऱ्यौँ मलेसियालाई, मलेसियाको ठाउँमा विकासशील देशमा फड्को मार्न पनि महाथिर महाशयको नेतृत्वमा बहुमतको सरकार 31 वर्ष एक्लैले चलाए तब मलेसिया बन्यो। सिङ्गापुरमा ली क्वान सुनको नेतृत्वमा 25 वर्ष लगातार शक्तिशाली सरकार एक्लैले चलाए, सिङ्गापुरले एउटा फड्को मारे। भारतको अर्थतन्त्र खास गरी मनमोहन सिंह प्रधानमन्त्री हुनुभन्दा अगाडि कहिले 15 दिनको सरकार, कहिले 3 महिनाको सरकार, कहिले 6 महिनाको सरकार, भारतको अर्थतन्त्र दुनियाँमा हालतमा थियो। तर जब काङ्ग्रेस आएको बहुमतको सरकार, काङ्ग्रेस आए ठिक कि बेठिक म त्यता जान्न, तर बहुमतको सरकारबाट सुरु भएको भारतीय अर्थतन्त्र आज 20 वर्षको स्थायी सरकारको कारणले चीनको हाराहारीको अर्थतन्त्र बन्न सफल भयो। त्यसैले हामीले हाम्रो मुलुक बनाउने हो भने शासकीय स्थिरता, शासकीय स्थायित्वको खोजी राजनीतिक तहबाट पनि खोजिनुपर्ने रहेछ, नागरिक स्तरमा पनि खोजिनुपर्ने रहेछ। हाम्रोमा त के हो भने कोही कोही ढोल पिट्दै आयो चुनावमा भने यसपालि यसलाई हेरौँ न भनेर त्यता भोट जान्छ, अर्कोतिर झ्याम्टा बजाउँदै एकछिन आयो भने यो पो हो कि भने त्यता भोट अलिकति जान्छ, बहुमत कसैको नआउने अनि झ्याम्टा पिट्नेहरूले 2-4 सिट 10 सिट ल्याउने, यो खालको परिस्थिति पनि हाम्रा निर्वाचनले देखाएको छ। खैर यो शैक्षिक कार्यक्रममा म यतातिर गइनँ, खालि मैले जोड्न खोजेको कुरा के हो भने हाम्रो विद्यालयहरू, हाम्रा सामुदायिक विद्यालयहरूकोमा आकर्षण बढाउने, यसको गुणस्तरलाई बढाउने, यसलाई साधन स्रोत सम्पन्न बनाउनको निम्ति हाम्रो अर्थतन्त्र अझै मजबुत हुनुपर्ने रहेछ। अर्थतन्त्र मजबुत हुनको लागि हाम्रो शासन प्रणाली पनि मजबुत र बलियो हुनुपर्ने रहेछ भन्ने खालि यो कुरा मैले जोड्न मात्रै चाहेको। दोस्रो, मैले लामो कुरा गरिनँ, अघि मैले हेड सरको प्रतिवेदन सुने पनि र पढेँ पनि, र त्यो प्रतिवेदनले विद्यालयको भविष्यको लाई प्रतिबिम्बित गरेको मैले पाएँ कि केही सोचहरू, नयाँ तरिकाहरू, नयाँ प्रविधिहरू प्रयोग गरेर अगाडि बढ्न खोज्नु भएको रहेछ। त्यो असाध्यै खुसी। अर्को मैले सोधेँ, अङ्ग्रेजी भन्छन् नि सबैतिर, के गर्नुभएको छ तपाईँले भनी सोद्धा जेनरल यो विद्यार्थीहरूलाई एउटा अप्सनल राखेको छु एक क्लासदेखि नै, त्यसपछि 6 देखि 8 सम्म चाहिँ अप्सनल म्याथलाई पनि अनिवार्य गरिएको छु भनेर नयाँ प्रयोग गरेर मैले आजसम्मको शैक्षिक क्षेत्रमा देख्दा इङ्ग्लिस मिडियम कि इङ्ग्लिस मिडियम भनेको सुन्छु होइन, मेरो अनुभवमा पनि एउटा एक्स्ट्रा इङ्ग्लिस त्यो पनि एसए राखिदियो भने 8 वर्ष अतिरिक्त एउटा इङ्ग्लिस राम्रोसँग पढाइदिने हो भने हाम्रा विद्यार्थीको लागि अङ्ग्रेजी पर्याप्त हुन्छ। हामी एउटै विषय इङ्ग्लिस पढाए त हो, हामीले इङ्ग्लिस मिडियमबाट पढाए होइन। म जस्तोले पनि, म सामान्य विद्यार्थी, उत्कृष्ट विद्यार्थी पनि होइन, अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर अङ्ग्रेजीमा भाषण पनि गरियो काम भने दुईवटा राख्यो भने त काफी हुन्छ भन्ने लाग्यो। र गुणस्तर सुधार्न तिनवटा चिज, राम्रो बनाउन तिनवटा चिज, प्रधानाध्यापकको शैक्षिक प्रशासन, विद्यालय व्यवस्थापन समितिको त्यसलाई सपोर्ट हुने खालको कुशल नीति निर्धारण र अभिभावकको चासोमा वृद्धि र सरकारको त्यसमा सँगसँगै सहयोग। सरकार भन्नाले अहिले स्थानीय सरकार मूलत यो चारवटा चिजको अघि नै प्रतिवेदन आएको छ। यसको संयोजन अत्यन्त महत्त्वपूर्ण हुन्छ र त्यसमा जनप्रतिनिधिहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। प्रधानाध्यापकको कुशल शैक्षिक प्रशासन त अत्यन्त निर्णायक नै हुने कुरा हो। यो दिशामा अगाडि बढ्न यो विद्यालय अगाडि बढ्ने कोसिस गरेको रहेछ। यो प्रतिवेदन र अनौपचारिक हिसाबले कुराकानी गर्दा पनि थाहा पाएँ। मलाई विश्वास छ आउने वर्षको यो एक वर्ष पछाडिको अभिभावक दिवसमा आइपुग्दा, 69औं वार्षिक उत्सवमा आइपुग्दा यो विद्यालयले थप प्रगति गरेको समाचार हामीले कानमा सुन्नेछौँ भन्ने मलाई विश्वास छ। आफू पढेको विद्यालय, यहीँबाट एसएलसी पास गरेको यो विद्यालयप्रति कहीँ गए पनि, दुनियाँको जुनसुकै ठाउँमा गए पनि यो महत्त्वपूर्ण केही नसके पनि एउटा स्मरणको निम्ति महत्त्वपूर्ण स्मरणको एउटा निश्चित रूपमा थलो हो। अघि भीम सरले मलाई एउटा ठुलो भारी गर्लुम्मै बोकाउनु भएको छ। कति कति पैसाको भन्नुभयो? 50,000 कि 50 लाख? खैर, अब त्यो के अरे क्वान्टिटीको बारेमा मैले अहिले के होइन, तर त्यो कुनै प्रोग्राम कुनै कार्यक्रम कार्यान्वयन गर्दाखेरि यो विद्यालयको राम्रो अगाडि बढ्ने, फड्को मार्ने, यसको चाहिँ के भने विद्यार्थीहरूमा थप आकर्षण हुने, शैक्षिक स्तर वृद्धि हुने, कुनै प्रोजेक्ट लन्च गर्दा निश्चित कुनै कति पैसाले रोकिन्छ भने भन्ने खबर तपाईँहरूले गर्नुभयो भने त्यो फुकाउनु मेरो तर्फबाट म गएँ। किनभने अब मेरो मन्त्रालय सामाजिक परेन, अर्को मन्त्रालयको भए मेरै मन्त्रालयमा ऊ त्यहाँ चौकीमा भत्क्यो बनाइदिनुहोस् भन्नु भने म ओके भनिहाल्छु, त्यो चाहिँ मेरोमा पऱ्यो। फेरि पुलिसको चौकी चाहिँ त्यहाँ भत्क्यो बनाइदिनु पऱ्यो भने त मेरोमा पऱ्यो, बनाइदिइहाल्छु। होइन त्यहाँ रेडियो स्टेसन खोलेको त्यहाँ त्यो चाहिँ बिग्रियो, त्यसमा चाहियो त्यो गरिदिनु पऱ्यो, म हुन्छ भनिहालेँ, किन त्यो मेरोमा पऱ्यो। मेरोमा चाहिँ भूमि व्यवस्थापन भनिहाल्छ, शान्ति सुरक्षा भनिहाल्छ, कानुन निर्माण भनिहाल्छ, संसद के अरे संसदीय मामिला भने यस्तै यस्तै कानुन निर्माण यस्तै यस्तै धेरै पर्छन्। र उहाँले भने जस्तो त अलि होइन, म शक्तिशाली मन्त्री नै होइन, अब सबै मन्त्री शक्तिशाली नै हुन्छन्। अब केही केही कतिपय कारणले अब मुख्यमन्त्रीसँगको मेरो सामिप्यता अलिक बढी हुन्छ, किनभने केही केही कुराको म अलिकति अनुभव ज्ञान अलिकति ममा अरूभन्दा फरक भएको हुनाले होला। खैर चाहिँ यसमा जान्न, खालि टु the पोइन्टमा भन्दा यो विद्यालयको विकास र उन्नतिका निम्ति मैले कहिलेकाहीँ बोली पनि बिक्छ, हाम्रो भीमजी पनि बोली बिक्छ। छ नि, यो विद्यालयबाट त पढेको मान्छे दिनेश भट्टराईले सचिवै हुनुहुन्छ, राजेन्द्र पौडेल अब सचिव हुनै आँट्नु भएको छ, अर्को राजेन्द्रको भाइ के चार्टर्ड एकाउन्टेन्ट, उहाँले ठुल्ठुला कम्पनीहरू पनि गर्नुहुन्छ। हाम्रो भीम घिमिरे सर उहाँ नै भइहाल्नुभयो, उहाँहरूभन्दा त म अलिक त्यो हिसाबले अलिक सानै छु फेरि उहाँहरूको हिसाबले। अरू पनि हुनुहुन्छ यो विद्यालयबाट राम्रो राम्रो पोजिसनमा पुग्ने चाहिँ व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि कोअर्डिनेसन गरेर सहयोग प्राप्त हुन्छ। र अन्तमा यो महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा, अर्को एउटा कार्यक्रममा मैले भनि नै सकेका थिएँ, तर यो स्कुलको वार्षिक सभा भन्ने भएपछि मलाई तिमीहरूकोमा उहाँ तपाईँहरूको आएर अन्तिममा एकछिन म सरिक हुन्छु, म चाहिँ लागेँ भने त्यो पनि भ्याइयो कि नभ्याइयो। यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुने मौका पाइयो, सम्मानित हुने व्यक्तित्वहरूप्रति आभार व्यक्त गर्छु, व्यक्त गर्न पाइयो र पुराना साथीभाइहरूसँग पनि चिनजान हुने अवसर प्राप्त भयो, विद्यार्थी नानीहरूको अवस्था बुझ्ने अवसर पनि प्राप्त भयो र आफूले पढेको र यही पढाइबाट मैले जति पढेँ त्यो पढाइको एउटा खुड्किलो जहाँबाट प्रारम्भ गरियो त्यो ठाउँमा आउने र पुराना दिनहरूको चाहिँ के भने स्मरण गर्ने यो महत्त्वपूर्ण अवसर। स्मरण गर्न पनि हामीलाई चाहिँ बडो गाह्रो छ। बिहान उज्यालो भएदेखि बेलुका 7-8 बजीसम्म लगातार व्यस्त होइन्छ। एक दिन सुगर टेस्ट गर्नु पर्यो भने त खाना खाएर खानापछि 2 घन्टा के हुन्छ, 3-4 घन्टा टाइम छ, त्यो समय निकाल्न पनि गाह्रो छ, व्यस्तता हुन्छ। त्यो व्यस्तताको बिचमा कम्तीमा 2-2.5 घन्टा बडो स्मरण गर्ने अवसर पनि प्राप्त भयो। यो अवसरका निम्ति म विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापकज्यू, विद्यालय परिवार सबैलाई धन्यवाद ज्ञापन गर्दै यो विद्यालयको भविष्यका निम्ति, स्तर उन्नतिका निम्ति, गुणस्तर सुधारका निम्ति, शैक्षिक उन्नयनका निम्ति मैले मेरो ठाउँबाट पदमा हुँदा वा नहुँदा आफ्नो हैसियत क्षमता अनुसार सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दै म आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद।